कुकर्मले धन कमाउँदा के हुन्छ त? बाहिरबाट चाहिँ ठिक्क पारेर देखाउने, सबै सेटअप राम्रै छ भनेर देखाउने, सबै राम्रै कर्मले धन कमाएको भनेर देखाउने, तर भित्रभित्र कुकर्मले धन कमाउँदाखेरि के हुन्छ त? त्यो धन लगभग 10 वर्षको हाराहारीमा नाश भएर जान्छ। अनि त्यसपछि त्यसमा फेरि कर्मको नियम लागू हुन्छ हैन। गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भु मा ते सङ्गोस्व कर्मणि। तिमीले कर्म गर, भगवानले भन्छा छ, म त्यसको फल दिन्छु भन्छा छ हैन। त्यही भएको हुनाले जस्तो कर्म त्यसको फल त्यसमा लागू हुँदाखेरि त्यसको फल चाहिँ भगवानद्वारा प्राप्त हुन्छ र समृद्धिको ढोकाहरू बन्द हुन्छ। त्यो चाहिँ हामीले आँखा नदेख्ने जगतबाट नै हाम्रो लागि के ढोका खोल्ने र के ढोका बन्द हुने व्यवस्था हुन्छ हैन। त्यो हाम्रो कर्मको आधारमा हुन्छ। कर्मले तय गर्छ कसको लागि कस्तो ढोका खुल्दैछ, कसको लागि कस्तो ढोका बन्द छ भनेर। र यदि धेरै नै कुकर्म गरेर धन कमाइएको छ भने पनि आज लक्ष्मी पूजादेखि हामी प्रण गरौँ कि कुकर्मले धन कमाउन नपरोस् भनेर, र त्यो कुकर्मले कमाएको धन पनि सबै जरुरतमन्दहरूको लागि बाँडिदिउँ र हामीले सुकर्मद्वारा, राम्रो कर्मद्वारा धन कमाउन सकौँ र लक्ष्मी मातालाई प्रार्थना गरौँ, लक्ष्मीको मन्त्र जपौँ, लक्ष्मीलाई दीपदान गरौँ, पूजा गरौँ र आजदेखि नै प्रण गरौँ कि हामीले हाम्रो दुर्बुद्धि नहोस् हैन, सही किसिमले धन कमाउन प्राप्त गर्न सकौँ र सही मार्गमा सही चिजमा लगाउन सकौँ भनेर। र त्यो समृद्धिको ढोकाहरू हामीले राम्रो राम्रो कर्म गरेर हैन, समाजलाई उत्थानतिर लगेर सही चिजहरूको कुराहरू मार्गदर्शनहरू दिएर हैन, सिकेर त्यसरी हामीले चाहिँ माथि आकाशभन्दा माथि हामीले समृद्धिको ढोकाहरू खोल्न सक्नुपर्छ। धन्यवाद।